नमस्कार, जति पनि यो च्यानल हेर्ने हुनुहुन्छ सबैलाई हामी यहाँबाट अभिवादन गर्दछौँ, नमस्कार गर्दछौँ। र विशेष अहिले चर्चाको विषय के रहेको छ भने भारतको निर्वाचन आयोगद्वारा एसआइआर घोषणा गरिएको छ र एसआइआरको लागि तिथि तय गरिएको छ 4 तारिकदेखि। र यसमा आम नागरिकहरूमा धेरैजना व्यक्तिहरूमा एउटा अन्यलता पनि छाएको छ, मान्छेहरू कन्फ्युज छन्, यो के विषय हो एसआइआर, यो नयाँ चिज आउँदैछ भारतमा, कतै हाम्रो नाम काटिने त होइन, मान्छेहरूमा धेरै अन्यलता छाएको छ। त त्यसै विषय लिएर धेरैचोटि हामीलाई पनि फोनहरू आउने गर्छ र हामी मान्छेहरूलाई फोनमा बताउने चेष्टा गर्छौँ। धेरै मान्छेहरूलाई एकत्रित पारेर कहीँ बसेको ठाउँमा पनि हामी उहाँहरूलाई बुझाउँछौँ, तर त्यसरी बुझाएर हामी कतिजना व्यक्तिहरूलाई बुझाइसक्ने? त्यसभन्दा असल माध्यम हुन्छ आज तपाईँले मलाई प्रश्न पनि गर्दै हुन्छ, म यहाँबाट धेरै कुरा बताउन सक्छु। किनभने हिजो मात्रै डिएम दार्जिलिङले एउटा अल पार्टी मिटिङ बोलाउनु भएको थियो, त्यसमा भारतीय जनता पार्टीबाट म पनि एकजना डेलिगेसन थिएँ, दार्जिलिङ डिएमले बोलाउनु भएको थियो। सिलगढी एसडिओ अफिसमा हाम्रो कन्फरेन्समा मिटिङ भएको थियो। मैले धेरै प्रश्नहरू त्यहाँ पनि गरेको थिएँ, त्यस प्रश्नको मैले उत्तर पाएँ, सन्तुष्ट पनि भएको छु। डिएम साहबको मुखबाट जुन मैले सुनेँ, एसडिओकोबाट सुनेँ, एइआरको मुखबाट जे कुराहरू सुनेँ, त्यही विषयहरू जुन चाहिँ म पनि स्वयं कन्फ्युज थिएँ, त्यस विषयहरूलाई मैले आज आम सबै नागरिकको अगाडि, भ्युवर्सको अगाडि राख्नु आवश्यक सम्झेँ। र यसमा के छ भने यो
अरू कुरो होइन, भारतमा 2002मा पनि भएको थियो, बङ्गालमा, भारतको भिन्न भिन्न प्रान्तहरूमा समय समयमा एसआइआर हुने गरेको छ। 2002मा एसआइआर हुँदाखेरि पनि लगभग 79 लाख मानिसहरू पहिले काटिएका थिए त्यतिखेर, र पब्लिकेसन त्यतिखेर 2002को डिसेम्बर महिना, फेब्रुअरी महिनाको 4 तारिक पब्लिकेसन भएको थियो र त्यो पनि हामीले त्यतिखेर न्युजहरूमा देखेको थियौँ भने आज आएर 2025मा पनि घोषणा भएको छ। यो 4 तारिकदेखि बिएलओहरू इलेक्सन कमिसनको मान्छे हुन्छन्। बिएलओ कुनै अचम्म खालको मान्छे धरती च्यातिएर आकाश फाटेर आउँदैन। बिएलओ तिनै व्यक्तिहरू हुन् जसलाई तपाईँले पोलिङ स्टेसनमा हिजो अस्ति पनि देख्नु भएको थियो, जसले तपाईँहरूको घर घरमा ल्याएर भोटर स्लिपहरू बाँडेको थिए, जसले पोलिङ स्टेसनमा इलेक्सनको दिन पनि तपाईँहरूको हात हातमा भोटर स्लिपहरू थमाएको थियो, तिनै व्यक्तिहरू नै, तिनै सरगुरुमाहरू नै यसपल्ट पनि बिएलओ हुनुभएको छ र उहाँहरू अनुभवी हुनुहुन्छ अनि इलेक्सन कमिसनको गाइडलाइन उहाँहरूलाई छ, त्यस अनुरूप उहाँहरू काम गर्नुहुनेछ। र बिएलओहरूले सर्वप्रथम यहाँ एउटा सूची हाम्रोमा आएको छ, अहिले बिएलओहरूको प्रशिक्षण भइरहेको छ। हामी पनि स्वयं प्रशिक्षणमा छौँ। हामीलाई डिएमले बोलाएर हामीलाई पनि प्रशिक्षण लिनुभयो, हामीलाई पनि धेरै कुरा बताउनु भयो, हामी कन्भिन्स भइसकेको छौँ। 28 तारिक अक्टोबरदेखि लिएर 3 तारिक नोभेम्बरसम्म अब बिएलओहरूको अहिले प्रशिक्षण भइरहेको छ। धेरै ठाउँमा बिएलओहरू अपोइन्टमेन्ट अहिले पनि भइरहेको छैन। त्यस पछाडि 4 तारिक नोभेम्बरदेखि लिएर 4 तारिक डिसेम्बरसम्म प्रत्येक ती बिएलओहरू ती प्रत्येक मतदाताको घर घरसम्म पुग्नेछन् जसको मतदाता सूचीमा नाम रहेको छ, र ती मतदाताहरूको प्रत्येकको घर घरमा गएर उनीहरूकोमा एउटा इन्युमरेसन फर्म हुन्छ। यो फर्म यस्तो खालको हुन्छ, यो इलेक्सन कमिसनले हिजो मात्रै हामीलाई प्रोभाइड गरेको हो, यो डिएमले हामीलाई यो नमुनाको लागि दिनुभएको छ, यो
जानकारीको लागि छ। यो इन्युमरेसन फर्ममा जुन यो देखिएको छ कलमहरू, यहाँ एपिक नम्बरहरू हुन्छ, यहाँ एड्रेसहरू सबै भएको हुन्छ, यहाँनिर एउटा क्युआर कोड हुन्छ। यहाँनिर जो भोटर छ अहिले जसको नाम उठेको छ 2025 को ड्राफ्ट पब्लिकेसनमा, त्यहाँ उहाँहरूको एउटा फोटो पनि भएको हुन्छ। यो फोटोसँग यहाँ अर्को एउटा अहिले करेन्ट एउटा फोटो पनि हामीले म्याच गरेर चाहिँ दिनुपर्छ। यो एउटा फोटोसँग उहाँबाट प्रिन्टेड फोटोसँग एउटा आफ्नो फोटो पनि हालेर त्यहाँनिर हाल्नुपर्छ। र उहाँहरूले यसमा के गर्नुहुन्छ इन्युमरेसन फर्ममा, सर्वप्रथम उहाँहरूको काम हुन्छ म्यापिङको काम। धेरै त म्यापिङ भइ पनि सकेको छ घरै बसेर। अब म्यापिङ घर घरमा गएर उहाँहरूले के गर्नुहुन्छ भने 2002मा जसको भोटर लिस्टमा नाम थियो र अहिले 2025मा जुन पब्लिकेसन भएको भोटर लिस्ट छ, त्यो दुईवटा भोटर लिस्टलाई म्यापिङ हुन्छ। त्यो दुईवटा भोटर लिस्ट म्यापिङ गर्दाखेरि जो व्यक्ति पहिले पनि थियो अहिले पनि छ, ती व्यक्तिहरूलाई सर्लक्क यसमा कुनै पनि बाधा सृष्टि हुँदैन। उहाँहरूको सटक्कसँगले यो फर्म भर्नुपर्छ। त्यसमा सपोर्टमा कुनै पनि डकुमेन्ट उहाँहरूले दिनु पर्दैन। त्यो पुरानो एपिकको नम्बरहरू हाल्ने बित्तिकै उहाँहरू त्यहाँबाट पास भइहाल्नुभयो, क्वालिफाइड हुनुभयो। त्यो व्यक्तिहरू लिएर केही पनि अप्ठ्यारो छैन। अब जसको चाहिँ 2002मा नाम थिएन र 2025 को भोटर लिस्टमा नाम छ, कसैले 2015मा उठाए, कसैले 10मा उठाए, कसैले 7मा उठाए, कसैले 20मा उठाए, कसैले 24मा उठाए। अब ती उठ्ने मान्छेहरू या त तिनै मातापिताको सन्तान हो, छोराछोरी हो जसले 18 वर्ष हुँदाखेरि उठेको छ भने, जसको त्यो 18 वर्षको नानीहरू छन् या अहिले 20 वर्ष 25 वर्ष भएको छन् भने उनीहरूले यो इन्युमरेसन फर्ममा आफ्नो आमा र बाबाको डिटेल्स यहाँनिर भोटर आइडीको एपिकको नम्बर लेख्ने बित्तिकै उहाँहरू पनि त्यसबाट सर्लक्क बाँचिहाले। अब त्यस्ता व्यक्तिहरू जसको चाहिँ घरको मूल व्यक्ति नै 2002देखि पछि उनीहरूले भोटर लिस्टमा नाम उठाएका छन् भने या त ती व्यक्तिहरू कहीँबाट बसाइ सरेर यहाँ आएका हुनुपर्छ, सिफ्ट भएर आएको छ भने भोटर लिस्ट पनि सिफ्ट भएको हुनुपर्छ। त सिफ्ट भएको भोटर लिस्ट छ भने त्यसभन्दा अगाडि कहाँ छ इलेक्सन कमिसनले त्यो जान्न चाहन्छ। कोही व्यक्ति हुनसक्छ आसाममा थियो होला, आसामबाट रिटायरमेन्ट भएपछि आएर यहाँ बस्यो होला, कोही मान्छे मणिपुरमा थिए, कोही मान्छे हुनसक्छ नागाल्यान्डमा थिए, कोही शिलङमा थिए, कोही गान्तोकमा थिए, कोही दार्जिलिङमा थिए, कोही हुनसक्छ जलपाइगुडीमा थियो होला, कोही देहरादुनमा थिए, कोही दिल्लीमा थिए। देशको कुनै पनि हिस्साबाट यस क्षेत्र सिलगढीमा आएर बसेको छन्, दार्जिलिङ जिल्लामा आएर बसेको छन् भने उनीहरूले त्यहाँको डिटेल्स त्यो प्रड्युस गर्ने बित्तिकै भइहाल्छ। त्यो सँगसँगै त्यो पनि हामीले उपलब्ध गराउन सकेनौँ भनेदेखिलाई अन्य कुनै पनि 11वटा सपोर्टिभ डकुमेन्ट्सहरू छ, त्यो डकुमेन्टहरू कुनै जरुरी छैन 2002 भन्दा अगाडिको हुनुपर्छ भने 2002देखि यताकै पनि छ भने भारत सरकारले प्रोभाइड गरेको 11वटा जुन डकुमेन्टहरू छ त्यो 11वटा डकुमेन्टमध्येमा कुनै पनि डकुमेन्ट हामीले दिन सक्छौँ। जस्तै त्यसमा एउटा पासपोर्ट छ, पासपोर्ट पछि त्यसमा तपाईँको हुनसक्छ कास्ट सर्टिफिकेट, एससी एसटी ओबिसीको सर्टिफिकेट छ भने त्यो हुनसक्छ, गभर्मेन्ट इम्प्लोइ थियो र रिटायरमेन्ट भएको छ भने पेन्सनको कपीहरू हुनसक्छ, आर्म्सको लाइसेन्सहरू छ भने त्यो पनि हुनसक्छ, कुनै पनि गभर्मेन्टले प्रोभाइड गरेको लाइसेन्सहरू छ, आइडीहरू छ भने, जमिनको पट्टाहरू छ, जमिनको कागजहरू छ भने हुनसक्छ, वनवासीहरू छन् भने वनवासीहरूले सेटलमेन्टको पेपर पाएको हुन्छ, त्यो पट्टाहरू छ भने पनि हुनसक्छ। त्यस्ता 11वटा सूचीहरू बनाइएको हुन्छ। यो इन्युमरेसन फर्ममै त्यो 11वटा सूची लिस्टेड भएर आएको हुन्छ। त्यसबाट कुनै पनि एउटा डकुमेन्ट हामीले दियौँ भने त्यसलाई आफू पछि भोटर लिस्टमा नाम उठेको छ भने पनि त्यसलाई सपोर्ट हुनसक्छ र ती व्यक्तिहरू सबैजना त्यस प्रोसेसबाट सजिलै पार हुन सक्छन्। अनि मैले अघि भन्दै थिएँ एक महिनासम्म प्रत्येक घरमा ती बिएलओहरू जानुपर्छ र एउटा व्यक्तिलाई भेटिएन भने दोस्रोचोटि जानुपर्छ, दोस्रो भेटिएन भने थर्ड टाइम पनि जानुपर्छ। थर्ड टाइम एउटा मान्छेको घरमा गएपछि पनि तेस्रोपल्ट पनि भेटिएन भने चाहिँ अनि उनीहरूले त्यहाँ रिजन दिनुपर्छ, उनीहरूको डोर लक थियो कि या त उनीहरू अन्यत्र कहीँ सिफ्टिङ पो भए र तिनीहरूको कुनै कन्ट्याक्ट छैन कि, जे छ त्यो रिजन बिएलओले आफूले भरेर जम्मा दिएको हुनुपर्छ। र अनलाइनबाट पनि इलेक्सन कमिसन अफ इन्डियाको पोर्टलमा गएर वेबसाइटमा गएर हेरेर अनलाइनबाट पनि आफैले सेल्फ म्याचिङ पनि हुनसक्छ। कोही हुनसक्छन् बेङ्गलोरमा छन्, दिल्लीमा छन्, कोही हुनसक्छ अहिले फिलहालमा विदेशमा छन् होला कोही कोही व्यक्तिहरू भए उनीहरूले अनलाइनबाट पनि सर्च गरेर आफूलाई म्यापिङ गर्न सक्छन्। त्यसबाट अनलाइनबाट गरेको पनि इलेक्सन कमिसन अफ इन्डियाको पोर्टलमा त्यो सबमिट भइसकेको हुन्छ। ती व्यक्तिहरू पनि पछि गएर एसआइआरको प्रोसेसमा पास भएर जान्छन्। र यहाँ बताइएको छ 4 तारिक नोभेम्बरदेखि 4 तारिक दिसम्बरसम्म यो सबै सेड्युलहरू जुन छ इलेक्सन कमिसनले हामीलाई प्रोभाइड गरेको डकुमेन्ट्स हो र 4 तारिक नोभेम्बरदेखि 4 दिसम्बरसम्म सम्पूर्ण काम सकिन्छ एक महिनामा। र अब हुन्छ पब्लिकेसन अफ ड्राफ्ट 9 तारिक दिसम्बर, त्यो रहेको 5 दिनमा इलेक्सन कमिसनले ड्राफ्ट पब्लिकेसन गर्छ। ड्राफ्ट पब्लिकेसन 9 तारिक हुन्छ। अब ड्राफ्टको पब्लिकेसन भइसकेपछि मैले पनि मेरो एसआइआरमा नाम हालेँ, हुनसक्छ भोलिको दिनमा मेरो पनि नाम ननिस्केको हुनसक्छ, काहीँ गल्ती पनि भएको हुनसक्छ, या त म त्यो प्रोसेसमा क्वालिफाइड भइनँ होला भनेदेखि अब मैले क्लेम एन्ड अब्जेक्सन, अब यो क्लेम एन्ड अब्जेक्सनको पिरियड हुन्छ 9 दिसम्बरदेखि लिएर 8 तारिक जनवरी, पुरा 30 दिनको समय दिएको हुन्छ। त्यतिखेर हामीलाई क्लेम एन्ड अब्जेक्सन गर्ने ठाउँ राखिदिएको हुन्छ, त्यहाँ निर्धारण गरिएको हुन्छ, यो ठाउँमा गएर तपाईँहरूले आफ्नो क्लेम गर्न सक्नुहुन्छ, मेरोमा यो यो कागजपत्रहरू छ, तपाईँहरूले मेरो नाम किन निकाल्नु भएन भन्दाखेरि त्यसको सुनवाई हुने ठाउँ हुन्छ। त्यस पछाडि तपाईँको नोटिसको फेज पनि आउँछ, नोटिस हुन्छ, हियरिङ हुन्छ, भेरिफिकेसन पनि हुन्छ। फेरि 9 दिसम्बरदेखि लिएर 31 जनवरीसम्म त्यो व्यक्तिहरू जसको चाहिँ कुनै पनि लिङ्कहरू लिङ्केजहरू पाइएन, लिगेसीहरू पाइएन, सपोर्टमा कुनै पनि डकुमेन्ट्सहरू उनीहरूको आएको छैन भनेदेखि त त्यतिखेर अब उनीहरूलाई चाहिँ नोटिस जान्छ। ती व्यक्तिहरूलाई नोटिस गएर तपाईँको भोटर लिस्टमा नाम थियो, अब अहिले तपाईँको नाम यहाँनिर छ, अब यसलाई हामीले कन्टिन्यू गर्नु पऱ्यो भने तपाईँहरूले आफ्नो यो यो डकुमेन्टहरू दिनुपर्छ, तपाईँहरूकोमा के के छ भनेर फेरि उनीहरूले हियरिङको लागि बोलाउँछ। पर्याप्त अपर्च्युनिटी, अवसर पर्याप्त लिन्छ इलेक्सन कमिसनले तपाईँ आफ्नो नामलाई इन्क्लुड गर्नुहोस् भनेर। यो नाम काट्नको लागि होइन, नाम संशोधन भएर चाहिँ सबैजना भेरिफाइड नामहरू मात्रै परुन्। अब कस्तो व्यक्तिहरूको काटिन्छ भन्दाखेरि चाहिँ लगभग यस्ता धेरै मृत व्यक्तिहरू छन् जसको भोटर लिस्टबाट नाम काटिएको छैन, धेरै सिफ्ट भएर गएका भोटर्सहरू छन् त्यसको नाम काटिएको छैन, कसैलाई फुर्सद छैन त्यो काट्नेमा। धेरै यस्ता भोटरहरू छन् जसको दुईपट्टि नै नाम छ, क्लरिकल मिस्टेक भएर हुनसक्छ, यहाँ पनि छ, हुनसक्छ उत्तर प्रदेशमा पनि छ, यहाँ पनि छ, हुनसक्छ तमिलनाडुमा पनि छ, यहाँ पनि छ, हुनसक्छ आसाममा पनि छ। त्यस्तो व्यक्तिहरू छन् भनेदेखि त्यो दुईपट्टिको भोटरलाई एकपट्टि सच्याउनुपर्छ। मैले अघि 2002 को उपमा दिँदैछु। 2002मा डेथ भोटर मात्रै, मृत्यु भएको भोटर मात्रै चाहिँ 19 लाख भोटरहरू काटिएको थियो त्यतिखेर। त्यो एकदम भ्यालिड 19 लाख भोटरहरू काटिएको थियो भने यसपल्ट पनि डेथ भएको भोटरहरू धेरै छन् जसको चाहिँ अहिले पनि भोटर लिस्टमा बसेको छन्। र इलेक्सन हुँदाखेरि हामीले 88% 90% भोट भएको चाल पाउँछौँ, जबकि सबले भोट हालेको हुन्छन्। त्यस्तो व्यक्तिहरू भोटरमा नआउँदाखेरि चाहिँ इलेक्सन कमिसनलाई पनि अप्ठ्यारो हुन्छन्। र एउटा प्रोसेस हो, यो प्रोसेसमा आतङ्कित हुने केही काम छैन। बिएलओले पर्याप्त तपाईँलाई समय दिनुभएको छ। हामीलाई जस्तो प्रकारले हिजो डिएमले गाइडलाइन गर्नुभएको छ, जस्तो सिकाउनु भएको छ, त्यस अनुसारले मान्छेहरूको नाम नछुटोस्, प्रत्येकको नाम उठोस्, त्यसको लागि पर्याप्त अवसरहरू प्राप्त भएको छ। जति जति यो एसआइआरको प्रोसेस बित्दै जान्छ त्यति त्यति यसको सरलीकरण हामी बुझ्दै जान्छौँ। अहिले बुझाउँदाखेरि धेरै अप्ठ्यारो जस्तो महसुस हुँदैछ, तर त्यो लेभलको अप्ठ्यारो यसमा केही पनि छैन, एकदम सरल विषय छ। किनभने हामीले बुझेर आयौँ सरल छ र हामीले अरूलाई पनि बुझाउन जरुरी छ कि यो विषय सरल छ, प्यानिक नहुनुहोस्, कसैले भड्काउनु सक्छ, यो एसआइआरको विरोध गर्नुपर्छ, जाउँ जुलुस गरेर जाउँ, घेराउ गर्न जाउँ, यस्ता कुनै पनि बेहुदा हरकतहरूमा कसैले पनि विश्वास नराख्नुहोस्। यो भारत सरकारको संविधानले दिएको एउटा अधिकार हो, एउटा स्वतन्त्र निकाय छ Election Commission of India. Election Commission of India स्वतन्त्र निकायले स्वतन्त्र रूपमा यो प्रत्येकपल्ट स्वच्छ निर्वाचन गर्नको लागि गरिने प्रोसेसहरू हो। र म त भारतीय जनता पार्टीको पक्षबाट हामीले हिजो आफ्नो सहमति पनि जनायौँ, इलेक्सन कमिसन अफ इन्डियालाई हामीले साधुवाद पनि दियौँ, राम्रोसँग काम गर्नुहोस्, शुभकामना व्यक्त गरेका छौँ। हामी हाम्रो पार्टीको तर्फबाट पनि प्रत्येक बुथहरूमा बिएलए 2 हामीले दिएको छौँ। बिएलओहरू जो हुन्छन् बिएलओहरूलाई धेरै घरहरू चिन्न अप्ठ्यारो होला, कोही व्यक्ति चिन्न अप्ठ्यारो होला भने हाम्रो जो बिएलए छ हामीले अपोइन्ट गरेका छौँ। प्रत्येक राजनैतिक दलले बिएलए दिएको हुन्छ। आफ्नो गाउँको मान्छे कोही पनि नछुटियोस्, सबैलाई चिन्ता हुन्छ, किनभने कुनै पनि राजनैतिक दलको किन नहोस् ऊ भोटर हो, गाउँको असल नागरिक हो भने उसको नाम प्रत्येकको आएको हुनुपर्छ र बिएलएहरूले पनि सपोर्ट गर्नुहुन्छ। म कमसेकम हाम्रै मिलनमोडकै क्षेत्रको लागि मात्रै पनि लिएर भन्नुपर्दाखेरि जो बिएलएजहरू हुनुहुन्छ यहाँ, बिएलओहरू एकदम सबैले चिनेको चिरपरिचित हुनुहुन्छ, कोअपरेटिभ हुनुहुन्छ। उहाँहरूसँग सम्पर्कमा बस्नुहोस्, उहाँहरू घर घर आइपुग्नुहुनेछ, तपाईँहरू सबैले सहयोग गर्नुहुनेछ। पुरा दार्जिलिङ जिल्लामा हामीले जति पनि चालकहरू एकदमै अनुभवी एक्सपर्ट पहिलेदेखि काम गरेका व्यक्तिहरू हुनुहुन्छ, असल हुनुहुन्छ। आशा छ यो काम सबै राम्रो प्रकारले हुन्छ, सबै व्यक्तिहरूको नाम यसमा पर्छ, कसैको छुट्दैन। टेक्निकली कहीँ कहीँ अलिकति अप्ठ्यारो पऱ्यो, केही पऱ्यो भनेदेखि तपाईँले बिएलओसँग पनि सम्पर्क गर्नुहोस्, उनीहरू सरकारी अधिकारीहरू हुन्, र बिएलएहरूसँग पनि सम्पर्क गर्नु भने बिएलएहरूले पनि तपाईँले पोलिटिकल पार्टीका नेताहरूले पनि सहयोग गर्नुहुन्छ। साथै अब कुनै आवश्यकता परेको खण्डमा हामीलाई पनि तपाईँले सम्झिनु पऱ्यो भने हामी पनि असल सद्बुद्धि दिए हुनसक्छ, त्यो हामीले जानेको कुराहरूमा हामी तपाईँहरूलाई पनि गाइड गर्नेछौँ, सहयोग गर्नेछौँ भन्दै आजको यो प्रेस वार्ता यहीँमा समाप्त गर्दछु। मेरो वाणीमा विराम दिँदछु। सबैलाई नमस्कार, धन्यवाद।